नेक्स्ट स्टेटमेन्ट भनेको हामीहरूको लुप छ हैन, लुपिङ अथवा लुपिङ स्टेटमेन्ट, लुप्स भन्न सक्छौँ हामीले अथवा लुपिङ स्टेटमेन्ट एउटै कुरा हो। र यहाँनिर के हुनसक्छ त भन्दाखेरि हामीहरूलाई यस्तो कन्डिसन पर्न सक्छ जहाँनिर चाहिँ ब्लक अफ कोडलाई हामीले धेरैचोटि चाहिँ रिपिटेडली चाहिँ त्यसलाई एक्जिक्युट गराउनु पर्यो। हेर है, ब्लक अफ स्टेटमेन्टलाई हामीहरूले रिपिटेडली एक्जिक्युट गराउनु पर्यो भने त्यस्तो कन्डिसनमा हामीहरूले लुपिङ स्टेटमेन्टलाई युज गर्न सक्छौँ हैन। लुपिङ भनेको अलिकति अहिलेसम्म हामीहरूले हेरेको भन्दा अलिक डिफ्रेन्ट हो। यहाँनिर के हुन्छ त भन्दा पहिले सुरुमा कन्डिसन चेक गर्छ हैन, त्यो चाहिँ प्रि टेस्ट सुरुमा चेक गर्ने पनि हुनसक्छ अथवा पोस्ट टेस्ट पनि हुनसक्छ लुपको टाइप हेरेर। पहिले के गर्यो त भन्दाखेरि कन्डिसनलाई चेक गर्यो, कन्डिसनलाई चेक गरिसकेपछि त्यो कन्डिसन ट्रु छ भने ब्लक अफ कोडलाई एक्जिक्युट गर्छ, फेरि कन्डिसन चेक गर्छ, फेरि कन्डिसन चाहिँ ट्रु छ भने ब्लक अफ कोड चाहिँ एक्जिक्युट गर्छ र जब कन्डिसन फल्स हुन्छ लुपभन्दा चाहिँ बाहिर आउँछ। जावा के अरे भिबीमा हेर्छौँ भने जावाको जस्तै लुपहरू छन्, यहाँनिर पनि हेर्न सक्छौ तिमीहरूले, do loop छ है, त्यसै गरी फर नेक्स्ट लुप छ, यहाँनिर नेक्स्ट लेख्छौँ किन त भन्दाखेरि कर्ली ब्राकेटहरू युज नहुने भएर यहाँनिर त्यसको लुपको बडी कहाँदेखि कहाँसम्म हो भन्ने थाहा पाउनुको लागि चाहिँ हामीले नेक्स्ट स्टेटमेन्ट चाहिँ लेख्छौँ है। यो फर नेक्स्ट भयो। डु लुपमा चाहिँ हामीहरूको के हुन्छ त भन्दाखेरि पहिले सुरुमा कन्डिसन चेक गर्छ र जतिखेरसम्म कन्डिसन ट्रु हुन्छ त्यतिखेरसम्म चाहिँ ब्लक अफ कोडलाई एक्जिक्युट गर्छ। फर नेक्स्ट स्टेटमेन्टमा चाहिँ यदि हामीहरूलाई कतिचोटि लुप हुने भनेर सुरुमै थाहा छ, हेर है, सुरुमै यतिदेखि यतिचोटि लुप हुने, जस्तो 10वटा स्टुडेन्टको रेकर्ड राख्न छ कि 100जनाको स्टुडेन्टको रेकर्ड राख्न छ कि भनेर हामीलाई सुरुमै थाहा छ भने त्यो कन्डिसनमा फर नेक्स्ट स्टेटमेन्ट चाहिँ युज गर्छौँ है। त्यसै गरी फर इच स्टेटमेन्ट जस्तो हामीहरूले जावामा फर इच गऱ्यौँ, फर इचले चाहिँ नम्बर अफ एरे होइन, एरेको प्रत्येक एलिमेन्ट्सहरूबाट चाहिँ लुप गरेर अटोमेटिकल्ली कतिचोटि लुप गर्नुपर्ने छ भनेर थाहा पाउँछ। त्यस्तै यहाँनिर भिबीमा चाहिँ फर इच अनि नेक्स्ट पनि हुन्छ है। त्यसै गरी अनि वाइल do loop जस्तै यहाँनिर वाइल लुप पनि हुन्छ। वाइल लुपमा पनि हामीहरूको गिभन कन्डिसन ट्रु भएसम्म हामीहरूले चाहिँ एक्जिक्युट गरिराख्छौँ र यसमा चाहिँ इन्ड वाइल पनि हुन्छ है। अनि यहाँनिर विथ इन्ड वाइल भनेर नेस्टेड लुप भन्ने पनि छ। नेस्टेड लुप भनेको एउटा लुपभित्र अर्को लुप छ भने यहाँनिर नेस्टेड लुप भन्छौँ। यो चाहिँ हामीहरूको लुपिङ स्टेटमेन्ट्सहरू हो है, लुप कन्ट्रोल स्टेटमेन्ट्स भन्छौँ। अब यही लुप कन्ट्रोल स्टेटमेन्ट्सहरूलाई चाहिँ यहाँनिर अर्को चाहिँ यो डिफ्रेन्ट लुप्सहरू भने अर्को चाहिँ लुप कन्ट्रोल स्टेटमेन्ट्स भनेको यहाँनिर एक्जिट गर्नु पर्यो, कन्टिन्यू गर्नु पर्यो, गो टु स्टेटमेन्ट्सहरूलाई चाहिँ लुप कन्ट्रोल स्टेटमेन्ट्स भन्छौँ। लुप कन्ट्रोल स्टेटमेन्ट्स पछि हेरौँला, अहिले चाहिँ एउटा do loop मात्रै हेरौँ है आजको लागि चाहिँ। अब डु लुपमा के गरेको छ हेर्न सक्छौँ हामीहरूले। वाइल युज गरे पनि हुन्छ, वाइल युज नगरे पनि हुन्छ, अन्टिल पनि युज गर्न सक्छौँ हामीहरूले आफ्नो इन्ट्रेस्ट अनुसार है, वाइल अथवा अन्टिल युज गर्न सक्छौँ है। यहाँनिर to repeat the enclosed block of statements with a boolean condition is true or until the condition becomes true. Boolean condition true भएसम्म पनि गर्न सक्छौँ अथवा बुलियन कन्डिसन ट्रु नभएसम्म पनि गर्न सक्छौँ। Until the given condition is true भनेको कन्डिसन ट्रु नभएसम्म, दुइटै काम चाहिँ गर्न मिल्यो यहाँनिर। र यसको सिन्ट्याक्स हेर, हामीले डुलाई वाइलसँग युज गऱ्यौँ भने कन्डिसन ट्रु भएसम्म हुन्छ भने डुलाई चाहिँ अन्टिलसँग युज गऱ्यौँ भने चाहिँ कन्डिसन फल्स भएसम्म चाहिँ लुप हुन्छ है। त्योभित्र चाहिँ अनि हाम्रो स्टेटमेन्ट्सहरू हुन्छ होइन, त्यहाँनिर मल्टिपल स्टेटमेन्ट्स होइन, त्यहाँनिर कन्टिन्यू do भन्ने हुनसक्छ, एक्जिट do भन्ने हुनसक्छ, लास्टमा चाहिँ लुप भन्ने पनि हामीले चाहिँ राख्नुपर्ने हुन्छ। र यसलाई चाहिँ प्रि टेस्ट र पोस्ट टेस्ट दुइटै युज गर्न सक्छौँ। प्रि टेस्टमा चाहिँ सुरुमै टेस्ट गर्ने माथि नै भने पोस्ट टेस्टमा चाहिँ लास्टमा गएर टेस्ट गर्ने, लुपभन्दा पछाडि कन्डिसनहरू चाहिँ पछाडि राख्ने है। यो प्रि टेस्ट भयो, सुरुमै चेक हुन्छ भने यो सेकेन्ड स्टेटमेन्ट भनेको पोस्ट टेस्ट भयो, कन्डिसन चाहिँ पछाडि गएर चेक हुन्छ। जस्तो हेरौँ यहाँनिर do statement होइन, लुप अन्टिल अथवा हामीले वाइल लुप पनि युज गर्न सक्छौँ। यहाँनिर कन्डिसन चेक गर्यो, यदि कन्डिसनको कोड ट्रु छ भने के हुन्छ, कन्डिसनको कोड कन्डिसन ट्रु छ भने फेरि माथि कन्डिसनको कोडमा गयो होइन, फेरि कन्डिसन चेक गर्छ, फेरि माथि जान्छ, कन्डिसन चेक गर्छ, फेरि माथि जान्छ, ब्लक अफ स्टेटमेन्ट एक्जिक्युट गरिराख्छ है। यदि कन्डिसन फल्स भयो भने चाहिँ बाहिर आउँछ। र यो एउटा इक्जाम्पल छ, यहाँनिर हेर्न सक्छौ तिमीहरूले। के गर्यो, यो त कमेन्ट भइहाल्यो होइन। लुप्स भन्ने चाहिँ यो मोड्युलको नाम भयो र सब मेन मोड्युलमा गएर हेर्ने हो भने त्यहाँभित्र एउटा इन्टिजर भेरिएबल ए भन्ने एउटा इन्टिजर भेरिएबल बनाएको छ जसको भ्यालु चाहिँ 10 छ। र डु गर्यो, डु गरिसकेपछि कन्डिसन चाहिँ लास्टमा चेक गर्न लागेको रहेछ। भ्यालु अफ ए होइन, भ्यालु अफ ए भनेर कति आउने भयो, 10 आउने भयो। अनि एलाई चाहिँ एकले इन्क्रिज गऱ्यौँ, अब 11 भयो। अब लुप वाइल कन्डिसन चेक गर्छ, एज लेस देन 20, 20भन्दा कम भएसम्म चाहिँ लुप हुनु पर्यो, फेरि माथि जान्छ। अब डुभन्दा फेरि एलाई प्रिन्ट गर्यो, 11 आउने भयो, फेरि एको भ्यालु बढ्यो, 12 भयो, फेरि कन्डिसन चेक गर्छ, 12 is less than 20 true हुने भयो, फेरि माथि जान्छ डु, त्यहाँनिर कन्सोलमा डुभन्दा पछाडि कन्सोल डट राइट लाइन, फेरि 10, 11, 12, 30, 13, 14 गर्दै 19सम्म आयो। 19 is less than 20, यो त ठिक छ होइन, प्रिन्ट भयो 19। पछि 20 भयो, 20 is less than 20 चाहिँ फल्स हुने भयो। 20 is less than 20 false हुन्छ, फल्स भइसकेपछि त्योभन्दा बाहिर आउँछ है। यो चाहिँ हामीहरूको हेर्ने हो भने हामीहरूको यो do while loop भनौँ न, do while loop हो। Do वाइलसँग जस्तै हामीहरूले डुसँग अन्टिल पनि युज गर्न सक्छौँ। म फेरि एकचोटि ट्राई गर्न लागेँ एक्जिक्युट गराएर। प्रब्लम छ, ट्युटोरियल्स पोइन्टबाटै प्रब्लम छ, यो एक्जिक्युट हुन दिइराखेको छैन। ल लिभ गरेँ। आजको लागि चाहिँ यति नै गरौँ।